निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
सोचे जस्तो जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थे। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ? र सोच्ने गर्थे मैले सोचे जस्तै को निस्कने हो, कस्ती निस्कने हो। एउटा धमिलो चित्र कोरेको थिएँ मनमा, कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेज हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेकै कुरा, कोही देखिरहन्छन् सपना जो कहिल्यै हुन्नन् पुरा। कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अधुरा, आ आफ्नो भाग्यको कुरा। जोडी मिल्यो, साइत हेराइयो, कुरा छिनियो, इन्गेजमेन्ट भयो र हेर्दा हेर्दै कुर्दा कुर्दै पत्तै नपाउने गरी समयको भिडबाट घुस्रँदै घुस्रँदै लुसुक्क आइपुगेरै छाड्यो बिहेको मिति। हो, रामेश्वरको बिहेको मिति थियो त्यो। रामेश्वरको बिहे अचानक भएको थियो। थियो मान्छे थियो नै यस्तै, जे पनि उसको अचानक नै हुन्थ्यो। प्रेम पनि त त्यसको 2 महिनाको अन्तरमा 2 पल्ट भएको थियो। फेसबुकबाटै एउटा केटी चिन्यो रे, 2-4 पटक बोलिसकेपछि भन्यो रे, मलाई तिमी मन पर्यो, मैले के गर्ने? केटीले पनि जवाफमा भनिछन्, बिहे गर्ने। यसरी भएको थियो उनीहरू बीच प्रेम। बिहे गर्नलाई घर परिवारसम्म कुरा पुर्याउन जरुरी थियो। दुवैले आफ्ना घरमा कुरा गरे। रामेश्वरको घरबाट त पारित भएको थियो, तर केटीका घरमा समस्या देखियो। समस्या सुल्झाउन रामेश्वरका काका र म लमी बनेर केटीको घर गएका थियौँ। नेपाल मात्र त्यस्तो देश होला जहाँ दुईजना बीच प्रेम भइसकेपछि पनि घरमा कुरा लैजानलाई लमी आवश्यकता पर्छ। तर केटीका बाउ यो बिहे हुँदै हुँदैन भनेर तर्किए। केटा र केटीको चिनो मिल्दैन रे, अर्को ज्योतिषीलाई देखाउँ भन्दा 2 पुस्तादेखि हरेक कुरा मिलाउँदै आएको ज्योतिषी छाडेर अन्त कुरा मिलाउन गइँदैन भन्दै बुढा च्याठिए। रामेश्वर पर्यो तनावमा। सुन्दरी र मैले केटी भगाउने सल्लाह दियौँ। रामेश्वरले सोही कुरा प्रस्ताव गर्दा उता केटीले बा आमाले बिहे नगर्दै मान्दिन भन्न थाले। रामेश्वरको पालो अन्तिम कल फोन गरेर केटीलाई भनिदिएछ, बा आमाले खोजिदिएको चिनो मिल्नेसँग बिहे गर्नु, म चाहिँ मन मिल्ने अर्कै खोजेर बिहे गर्न आँटे। त्यसको एक हप्तामै रामेश्वरले घर परिवारलाई सारातिर हल्ला गरेर अन्त्यमा आफ्नै पुरानो घर धरानमै एउटा केटी फेला पार्यो र बिहे धरानबाटै हुने टुङ्गो लाग्यो। फुल ट्याङ्की पेट्रोल नसकुन्जेल कार्डहरू धमाधम बाँड्यौँ। काठमाडौँमा हुन्जेल गैरी गाउँदेखि हाँडी गाउँ, सुखेधारादेखि ढुङ्गेधारा, जोरपाटीदेखि कुमारीपाटी, धरान पुगेपछि पनि धरान, इटहरी र विराटनगरका ठाउँ ठाउँमा कार्ड बाँड्यौँ। फागुन महिना थियो। रहल पहल जाडोले फागुनको पहिलो सातामा पनि धरानलाई आक्कल चुक्कल जिस्काइरहेथ्यो। घरि घाम ताप्नु लाग्थ्यो, घरि पङ्खामुनि बस्न जाउँ जस्तो हुन्थ्यो। बिहे मुखैमा हुँदा आफन्त र छिमेकी महिलालाई पात गाँस्न बोलाइयो। तिनले पातभन्दा पनि बात गाँसे। बुढाहरूले खुसियालीको बहानामा तासको खाल जमाए, 2-4 फेग लगाए। कसैले पुरानोले काम चलाउने भएका थिए त कसैले नयाँ सुट सिलाएका थिए। क्याटरिङवालादेखि ब्यान्डवाला, जन्ती लैजाने बसवाला, जेनेरेटरवाला, भिडियो क्यामेरावाला, पण्डित सबैको व्यवस्था भयो। ग्रह शान्ति र नाने मुखेको पूजा भयो। रुद्री पनि लगाइयो। निम्तालो मध्ये भान्जा भान्जी र छोरीहरूलाई टिको लगाएर दक्षिणा पनि दिइयो। साइपाटाका लागि झिलझिल टल्कने पेपरले किस्तीहरू ऱ्याप गरियो। किस्ती बोक्ने 7-8 जना कन्या केटीहरूको समेत प्रबन्ध भयो। सेलहरू पाके, कसार बटारे, रतौलीका लागि लाउड स्पिकरको पनि व्यवस्था गरियो। रामेश्वरसँग परिचय भएको दिन पुल्चोक इन्जिनियर कलेजमा भर्खरै भर्ना भएको थिएँ। क्लासमा साथीहरू एकजना पनि बनेका थिएनन्। त्यो दिन झरी परेको थियो। बेलुकीको 4 बजेको थियो घडीमा। मसँग उत लाग्ने केही थिएन। कलेज छुटेपछि मलाई नजिकैको बस स्ट्यान्डसम्म जान उत चाहिएको थियो। छाता र बर्साती भएका केही साथीहरू मेरो अगाडिबाट गए। कसैसँग गुहार माग्न सङ्कोच लागिरहेको अवस्थामा पछिल्तिरबाट रामेश्वर आएर आफ्नो कालो छाता उघार्दै मलाई भनेको थियो, जाने होइन साथी? साथी।
ठ्याक्कै यही भनेको थियो रामेश्वरले। हँसिलो मुहार थियो उसको। लागेन ऊ मसँग पहिलो पटक बोलिरहेछ। लाग्थ्यो ऊ वर्षौंदेखि मलाई चिन्दछ। म लुसुक्क उसको छातीभित्र छिरेँ र उसैसँग बस स्ट्यान्डसम्म गएँ। वर्षामा ओत बनेर आएको रामेश्वर मेरो जीवनमा पनि ओत जस्तै बनिरह्यो। भोलिपल्टै क्लासमा रामेश्वरले मलाई सुन्दरीसित परिचय गराइदियो अनि हाम्रो सम्बन्ध एक्स बराबर वाइ बराबर जेड जस्तो भयो र यसरी हामी तीनजनाको सानो टोली घनिष्ठ भयो। रिस उठ्दा, जिस्काउन मन लाग्दा हामी रामेश्वरलाई रामेश्वर भनेर बोलाउँथ्यौँ। सुन्दरलाई चाहिँ सुन्दरे। दुईमध्ये रामेश्वर थियो वर्णन गर्न लायक। रामेश्वर हामी तीनमध्ये सबैभन्दा मोटो थियो। ऊ होचो पनि थियो। उसको लम्बाइ र चौडाइ करिब करिब बराबर हुन लागिसकेको थियो। स्क्वायर हुने तर्खरमा हामी तीनजना खुलेआम बाटोमा हिँडिरहँदा म घरिघरि सोच्थेँ, नेपाल सरकारले समातेर उसलाई म्युजियममा नराख्ने भुल किन गर्दैछ? सुन्दरीको अनुहार नाम जस्तै भए पनि शरीर कुनै अनिकाल लागेको ठाउँभन्दा रेस्क्यु गरी ल्याइएका मानिस जस्तो दुब्लो पातलो थियो। बिहेका लागि म र सुन्दरी 3-4 दिन अघि नै धरान पुगेका थियौँ। बिहेको दिन बिहानै सुन्दरी र म रामेश्वरको बिहेको कार सिँगार्न लागिरहेका थियौँ। लाङखाली चोकबाट भानुचोक स्थित सिद्धि नेवा पार्टी प्यालेसमा जन्ती जानु थियो। उस्तो टाढा थिएन। रङ्गी जङ्गी बेलुन, रिबन, फुललाई बेहुलाको कारमा टाँस्ने काममा हामी दुई खटिएका थियौँ। सुन्दरी कुन चिज कहाँ टाँस्ने भनेर देखाउँदै थियो भने म उसले भन्या भन्या ठाउँमा टेपले बेलुन, रिबन, फुल टाँसिदिने काम गरिरहेको थिएँ। टाँस्ने काम सकिएपछि बेहुला र बेहुलीको नामको अल्फाबेट मिलाउने काम रह्यो। हुनेवाला पत्नीको नाम प्रतिज्ञा थियो, अर्थात् नियम मुताबिक R+P लेख्नुपर्ने भयो। सुन्दरीले भनेको थियो, आजबाट रामेश्वर शहीद हुने भयो। शहीद, शहीद शब्दले मलाई भूपीको कविता याद दिलायो। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। के रामेश्वर देश बनाउनलाई बिहे गरिरहेछ? सुन्दरीले फेरि भन्यो, शहीद हुने मान्छेको कारमा पनि के को R+P, RIP लेख्नुपर्छ। बेहुलाको कारमा RIP। मलाई हाँस उठ्यो। त्यो लेख्दा भन्दा पढेपछि झनै हाँस उठ्यो। पेट मिची मिची हाँस्यौँ हामी। हामीलाई देखेर रामेश्वरका बाले सोधे, किन हाँसेको? हामी चुपचाप लाग्यौँ। बुढा गइसकेपछि फेरि हाँस्यौँ। हामी खित्का छाडेर हाँसेको देख्नेहरूले हामीलाई पागल भने होलान्। सिँगारिँदै गरेको रामेश्वरलाई बाहिर कार भए ठाउँमा ल्याएर देखायौँ, तर ऊ हाँस्न सकेन। सुन्दरी र मेरो मिसन नै थियो रामेश्वरको बिहेमा कोही न कोही केटी पट्याउने। त्यसैले हामी गिद्धे आँखा लिएर मिसनमा लागि परेका थियौँ। मलाई बिहेमा जान मनपर्ने एउटै कारण थियो, राम्री केटी भेटिने सम्भावना। अक्सर बिहेमा जाँदा मलाई यस्तो लाग्थ्यो, बिहेमा केटाकेटी एकअर्काप्रति आकर्षित हुन्छन्, चुम्बकको नर्थ पोल र साउथ पोल जत्तिकै। बिहेको माहौलमा मलाई मनपर्ने गीतमा नाचिरहेकी जुनसुकै केटी पनि राम्री लाग्दथे। जो जो केटीलाई म हेर्थेँ तिनलाई पनि म ठिकठाक लागेको हुँदो हुँ, किनकि तिनीहरू लुकी लुकी मस्किँदै मलाई हेरिरहेका हुन्थे। तर बिहेको सानो माहौलमा टुसाउन खोजेको अव्यक्त प्रेमले ठूलो आकार लिन कहिल्यै सकेको थिएन। रामेश्वरको बिहेमा उसलाई पहिलोपल्ट देखेको अरू केटी झैँ उसले अनुहारमा धेरै लिपपोत गरेकी थिएन। न उसको शरीरमा थियो गरुङ्गा साडी वा लेहेङ्गा, न नाक कान वा घाँटीमा झुन्ड्याइएको थियो सुनौला गहना। ऊ गुलाबी साडी र सुनौलो चोलोमा थिए। आँखामा कालो फ्रेम लगाएको चस्मा थियो। बिहेमा आएको होइन, स्कुल पढाउन जान लागे जस्तै देखिन्थे ऊ। साडी जिउमा टमक्क मिलेको थियो, कपाल फुक्का छोडेकी थिए, तर कुमसम्म मात्र आउने, करिब 5 फिट 5 इन्च हाइट, लौका जस्तै लरक्क परेकी। एकपटक ऊ निहुरिँदा जसको पनिरको ढिक्का जस्तो स्निग्ध पेटको भागमा मेरो आँखा पुग्यो। ऊ जेरी र दहीको लाइनमा हुँदा म 10-15 कदम पर प्लेटमा मासु र पुलाउ हालिरहेथेँ। मलाई प्लेट त्यहीँ छाडिदिएर जेरी र दहीको लाइनमा जान मन लाग्यो, तर बिहानैदेखि पेट यति खाली थियो, केही नखाई उसको पछि पछि लाग्न मनले मानेन। म प्लेट लिएर उसलाई प्रष्ट देख्न सक्ने टेबलमा गएर बसेँ। बीचबीचमा मान्छेहरू ओहोर दोहोर गर्दा ऊ छेकिन्थे। भोक पनि उत्तिकै लागेको थियो। कपाकप खान थाले। मासु र पुलाउ पेटमा पुग्न थालेपछि म भित्रको लभ हर्मोन अक्सिटोसिन र भ्यासोप्रेसिनको मात्रा बढ्न थाल्यो। म परबाट देखिरहेथेँ, अलिकति हावा चल्दा पनि फरफर गरिरहेथ्यो उसको सारीको आँचल। त्यति हलुका थियो, त्यति सिम्पल थिए ऊ।
ब्यान्ड बाजावालाहरू केही पर नेपाली फिल्मका गीतको धुनमा बाजा बजाइरहेका थिए। मलाई बिहेको मन नपर्ने कुरा चाहिँ यही थियो, बाजागाजा, प्याँ प्याँ र प्वाँ प्वाँको आवाज। यतिखेर बजिरहेको थियो सिम्पल सिम्पल कान्छीको। के ब्यान्डवालाहरू उसैलाई हेरेर त्यही अनुरूपको गीतको धुन बजाइरहेका थिए? गीत फेरियो। ब्यान्डवालाहरूले गाला राते गाला राते गीतमा बाजा बजाउन थाले। कतै उसलाई हेरेर त बजाइरहेका छैनन्। मेरो आँखा उसका गालामा पुगे। पिङ्क कलरको देखियो, रातो होइन रहेछ। ब्यान्डवालाको निशाना अन्तै कतै रहेछ। उसलाई नजिकबाट हेर्न पाएको थिइनँ, तर टाढैबाट भए पनि ऊ भिडभन्दा अलग लागे, परी जस्तै लागे। घरिघरि ऊ पनि मतिर नहेर्ने होइन, तर जसै आँखा हाम्रो जुत्थे उसले नजर मबाट हटाइहाल्थे। उसको छेउमा जान अप्ठ्यारो लाग्यो। पर बसेर हेर्न खोज्दा भिडले उसलाई छेकिरहन्थ्यो। सुन्दरे वरपर हिँडिरहेको निहालिरहेको थिएँ। मैले हेर्दा हेर्दै उसले दुई केटीसित बोल्न भ्यायो। धन्न उसको आँखा मैले आँखा लगाएकी केटीमा परेको थिएन, नत्र सुन्दरीले उसँग पनि बोल्न भ्याइसक्थ्यो। एकछिन टोयलेट गएर फर्कँदा त्यो केटी कतै देखिन। खोज्दै हिँडे। मान्छेहरूको भिडभाड पन्छाउँदै चारैतिर आँखा डुलाउँदै ननिक्लिसके कि यताउता कतै देखिन। हरेक केटीमा गएर आँखा अड्याउँथे, तर आँखाले लगत्तै धोका खान्थे। आँखाले धोका खाए पनि मनले हरिस खाएको थिएन। बिहेको जग्गेतिर गएर 4-5 फन्को मारे। हलमा खाना खाइरहेकाहरूको अनुहार चहार्दै गएँ। गेटमा गएर 3 मिनट उभिएँ। गेट बाहिर पनि गएँ। परसम्म पुगेर फर्किएँ। टोयलेट गएँ कि भनेर लेडिज टोयलेटको सिधा अगाडि 4-5 मिनट उभिराखेँ, तर अह, उसलाई मैले देखिनँ। ऊ मेरा आँखालाई तिर्ख्याएर गएकी थिए, मुटुलाई रित्तो बनाएर गएकी थिए, धड्कनलाई जिस्क्याएर गएकी थिए। अक्सर यसरी नै गायब हुन्थे बिहेबाट केटीहरू। कहाँबाट आउँथे अनि कहाँ जान्थे पत्तै हुन्नथ्यो। बिहान बाजावालाहरूले नाइ नभन्नु ल बजाइरहेका थिए। केटी कहाँ अलप भइसकेकी थिए। केही भन्न पाएको भए पो, के को नाइ नभन्नु ल। बिहे सकिन लाग्यो। लामो छुट्टी भइसकेपछि स्कुल जान लागेको बालकको झैँ मेरो हालत भएको थियो। भोलि निर्वाण कन्ट्री क्लब गोपा क्याम्पमा रामेश्वरको बिहेको पार्टी हुँदै थियो। आउँछ कि आउँदिन, आयो भने त उसित पक्कै भेट हुन सक्थ्यो। त्यही एउटा झिनो आशा लिएर म जन्तीसँगै रामेश्वरको घर फर्किएँ। भोलिपल्ट बेलुकी 6 बजेपछिको माहौल झमक्क साँझ परेको थियो। निर्वाण कन्ट्री क्लब गोपा क्याम्पको हरियाली सुन्दरी र म दुई दुई पेक लगाएर बसिसकेका थियौँ। हलुका मात लागेको थियो। रामेश्वरहरू भित्रपट्टि हलमा आगन्तुकको बधाई लिन व्यस्त थिए। के ऊ आउँछ? के मेरो आश खेर जाँदैन? त्यत्रो भिडमा म उसैलाई खोजिरहेको थिएँ। आँखाहरूलाई हतार थियो उसलाई देख्न। म चौरको एउटा टेबल ओगटेर बसिरहेको थिएँ। मेरा आँखा निम्तालु छिर्न सक्ने सम्भावित सबै ठाउँतिर पालै पालो केन्द्रित थिए र ऊ आई 7 बजेतिर। मनमा भावनाको लहर उठ्यो। परीहरू यसरी फिर्ता आउन पनि सक्छन्। हरियो गाउनमा सजिएकी ऊ चौरकै एक टुक्रा जस्तै लाग्थे। अनि हिजोभन्दा भिन्न हेभी मेकअपमाथि हिजोकी सरल केटी आज कुनै मोडलिङको ऱ्याम्प वाकमा आए जस्तै देखिएकी थिए। आँखा गाजल र आई स्याडोले यसरी सजिएको थियो, झट्ट हेर्दा बिरालोका झैँ लागे। गोलो ठुलो इयररिङ लगाएकी, हिजोको फुक्का कपाल पछिल्तिर एकै ठाउँमा समेटेर जुरो जस्तै बनाएको थियो। म फेन्ट हौला जस्तो भएँ। उसलाई टाढैबाट हेरेर रमाइरहेँ, तर ऊ आज उदास देखी। एक्लै एक्लै बसिरहे। चिने जानेकासित एकछिन बोली र उनीहरूको समूहबाट बाहिरिहाले। घरिघरि मोबाइल हेरिरहेकी थिएँ। वेटरले डुलाउँदै ल्याएको कोल्ड ड्रिङ्क्सको एउटा ग्लास उसले समाती। राम्री छैन त, राम्री छैन त, छेउमा आएर सुन्दरीले भन्यो। म तर्सिएँ, चोरी पक्रिए झैँ भएँ। खैरो सुटमा ड्यासिङ देखिएको सुन्दरी त्यही चस्मिस केटीतर्फ इसारा गर्दै हल्का मस्किरहेको थियो। मलाई चसक्क भयो। के नाम रहेछ सोधेँ। नाम जानेर के गर्छस्, सुन्दरीले भन्यो। ना त जानिराख, तैँले भाउजू भन्नुपर्छ। उसको कुराले म ट्वाँ परेँ। सुन्दरीले भन्यो, के म तेरो दाइ होइन? उसका शब्दहरू कुटिल लागे। मलाई रिस उठ्यो। दाइ चाहिँ पक्कै होलास्, मैले भने, तर त्यो केटीलाई भाउजू मान्न म तयार छैन। किन? शरीर मैतिर मोडेर उसले सोध्यो। फिल आउन्न, मैले भने। ओइ फटा, सुन्दरीले चिच्यायो, भाउजू मान्नलाई के को फिल चाहियो? प्रेमिका मान्न तयार मान्छेले भाउजू मान्न कसरी आउँछ फिल? जवाफ दिइसकेपछि आनन्द आयो। उसो भए त पनि लाइनमा? अघिल्लो दिनदेखि एउटा बेचैनीसित जुधेर बसेको थिएँ। धड्कनहरूमा सङ्गीत भरेर बसेको थिएँ। रहरहरूलाई पखेटा हालिदिन थालेको थिएँ। यी सब सुन्दरी खोज्न खोजिरहेको थियो। म खड्किएँ। म मात्र छु यो लाइनमा। लाइन अलिक लामै देखिन्छ, सुन्दरीले मलाई पूर्वतिरको दिशामा देखाउँदै भन्यो, ऊ त्यहाँ हेर। दुई केटा आपसमा मस्किँदै उसलाई थाहै नहुने गरी उतिर हेरिरहेका थिए। पार्टीमा हट भएर आएपछि केटाहरूको ध्यान जानु अस्वाभाविक थिएन पनि। राम्री केटी लोभ लाग्दो लहलहाउँदो फल न हो, जसका पनि आँखा परिहाल्छन्। ठिक छ, मैले भने, जसले सक्छ उसले गर्छ। देख्ने बित्तिकै यहाँ प्रेम कसलाई भएको हो र केटी राम्री लागेर पो। तीनवटा कुरा हुन सक्छन्, आयो सुन्दरी आफ्नो लयमा। एक, कि त्यो केटी मेरी हुन्छ। दुई, कि त्यो तेरी हुन्छ। तीन, त्यो हामी दुई बाहेक अरू कसैकी हुन्छ। सुन्दरीले झनक्क रिस उठायो। उसलाई बेवास्ता गर्दै त्यही केटी भएतिर गएँ। केटीको नजिकै त गएँ, तर बोल्ने आँट आएन। अलिक परबाट मजाले निहाले उसलाई, उसले नदेख्ने गरी। उसको अनुहार लाम्चो र मार्बल जस्तै चिल्लो देखिन्थ्यो। आइब्रो पेन्सिलले मिलाएर कोरेको मसिनो धर्को जस्तो थियो, जो चस्माको फ्रेमभन्दा अलिकति माथि थियो। ऊ एउटी केटीसित हेर्दै बोलिरहेकी थिए। मलाई सजिलो भयो कम्तीमा उसलाई हेरिरहन। ऊ जता जता जान्थे म उसले थाहा नपाउने गरी त्यतै त्यतै जान्थेँ। ऊ चाल पाएर पनि नदेखिया झैँ गरिरहेकी थिए, तर उसका आँखामा घृणा थिएन, प्रेम थियो भन्न खोजेको होइन, तर अलिकति प्यास पक्कै थियो। लाग्थ्यो उसलाई पनि मसित बोल्न मन छ, मलाई उसँग बोल्न मन भए झैँ। तर सङ्कोचको बाक्लो घुम्टो यता पनि थियो उता पनि। कम्तीमा नाम साटासाट गर्न पाए पनि त्यही नामले बोलाइरहने बहाना हुन्थ्यो। धेरै बेरसम्म हामी बीच लुकामारी चलिरह्यो। म चारैतिर विचार पुर्याइरहेको थिएँ। हामी बीचको लुकामारी कसैले चाल नपाओस् भन्नेमा चनाखै थिएँ। ऊ मलाई हेरिरहेकी थिए, म अन्यत्रै हेरेको अभिनय गर्न लागेँ। केही क्षणपछि उसले बिर्सी होला भन्ठानेर उतिर आँखा लगे। ऊ त अझै मलाई नै एकहोरो हेरिरहेकी रहेछ। म हलभित्र लागेँ। हलमा रामेश्वर आगन्तुकले दिँदै गरेको बुके हातमा लिँदै मुस्कुराइरहेको थियो। हरेक आगन्तुकसित फोटो सेसन पनि भइरहेको थियो। पार्टीमा आएको मान्छे यसरी मुख लुकाएर पनि काम बन्छ, आफैलाई भने। हिँडिरहेको वेटरको ट्रेबाट उस्कीको एउटा ग्लास उठाएँ र स्वाट्ट पारेँ। त्यो चस्मिस केटीको हेराइभन्दा पनि कडा लाग्यो। लु यो के? चस्मिस केटी पनि पार्टी हलभित्रै छिरेकी थिए। मैले उसलाई बेवास्ता गर्न थालेँ। छेउमा कोही परिचित थिएन, भए बोलाएर अवश्य गफिँदो हुँ। सुन्दरी यही बेला कता मुन्टेको थियो। करिब आधा मिनेटपछि मलाई पछिल्तिरबाट कसैले हातले कोट्याएर बोलाए जस्तो लाग्यो। सुन्दरी होला भन्ने भयो। म पछाडि फर्केँ, तर पछाडि सुन्दरी होइन, ऊ थिए। उही चस्मिस केटी। उसको ओठ धारिलो चक्कुले कलात्मक पाराले काटिएको मुस्ताङे स्याउको स्लाइस जस्तै लाग्थ्यो, रसिलो र सायद मिठो। नर्भस भएँ। उसको शरीरबाट सुन्तलाको बास्ना आइरहेको थियो, सायद पर्फ्युमको सुगन्ध थियो। म अवाक भएर हेरिरहेँ। उसले सोधी, तपाईँ कताको? उसका ओठ खुल्दा ती हलुका बतासको प्रभावमा फरफराइरहेको गुलाबको पत्ता चाहिँ देखेँ। हजुर? म उसको रूपले यति लट्ठिरहेको थिएँ कि बोल्नै आएन। तपाईँ कताको? फेरि सोधी। काठमाडौँ, मैले भने। डरले चिटचिट पसिना काट्न थालेको थिएँ। ओठ कामिरहेका थिए। ठाउँ कसले सोध्यो? बेहुलातिर कि बेहुलीतिरको? बेहुलातिर, मैले बेहुला लजाए झैँ लजाउँदै जवाफ दिएँ। म बेहुलाको साथी। मलाई चिन्नुहुन्छ? फेरि अर्को अजीब प्रश्न आयो। हजुर, नर्भस हुँदै भने। Do you know me? म नेपाली राम्ररी बुझ्थेँ, थाहा थिएन उसले दोहोऱ्याएर त्यही प्रश्न अङ्ग्रेजीमा किन सोधी। चिन्दिनँ भने पनि भित्रभित्रै म तिमीलाई जन्माउँदेखि चिन्दछु भन्न मन थियो। अनि नचिनेकालाई त्यसरी खाउला झैँ गरेर किन हेर्नु? अलिक झर्केर सोधी। खाउला शब्दसँगै मेरा आँखा उसका ओठमा गएर अडिन पुगे, तर म केही बोलिनँ। ल भइगयो, उसले मेरो हालतप्रति दया देखाउँदै भने, यति साह्रो डराउनु पर्दैन, पुलिसलाई कम्प्लेन गर्दैन। ऊ यति स्विट भई मानव तमोर खोलाको किनारमा लगाइएको उखुको गुलियो भर्खरै उसैमा आएर छिरेको छ। ऊ 5 कदम अगाडि गइसकेकी थिए। घोक्रो सुकिन्जेल चिच्याए, अझै हेरे भने पनि कम्प्लेन गर्दिनौ? उसले दया गरेर छाडिदिएको मलाई मन परिरहेको थिएन। वास्तवमा म केटीसित भेट्न चाहन्थेँ। टक्क अडिएर ऊ पछाडि फर्के र सेता लिपस्टिक दाँत देखाउँदै उसले भने, गर्दिन। उसका तलतिरका दुई तीनवटा दाँत मिलेका रहेनछन्। हेरा हेरै गरिरहे भने। म मुस्कुराएँ। ऊ जवाफमा हाँसी मात्र।
म उसको धेरै नै नजिक पुगिसकेको थिएँ। सुन्तला सुगन्धको पर्फ्युमको हरहर बास्ना फेरि आयो। उसको टमक्क परेको छातीमा मेरो आँखा गड्न पुगे। त्यो उसलाई अस्वाभाविक लागेर होला, ऊ सरासर अगाडि बढी। उसको कम्प्लेन नगरिदिने कुराले मेरो मनमा उत्साह थपिदिएको थियो। उसले मलाई ग्रिन सिग्नल दिए झैँ लाग्यो। उसले दिएको औँला चपाएर डुडुलो नै निल्ने हिम्मत गरे। तिम्रो नाम सोधे पनि कम्प्लेन गर्दिनौ? गर्दिन, तर नाम पनि भन्दिन। ऊ बिस्तारै हिँडिरहेकी थिए। के उसले यसरी हिँड्न बिरालोबाट सिकेकी थिए? उसको कम्मरको लचकताले मुटुमा भयानक ज्वारभाटा उठाइदियो। केही परबाट सुन्दरी हामीतिर आइरहेको थियो। मलाई सुन्दरीबाट जोगाउनु थियो उसलाई। के गर्ने के नगर्ने केही सुझेन। हत्तपत्त सुन्दरी नजिक गएर अनुहार गम्भीर बनाउँदै भने, रामेश्वरले तँलाई खोज्या खोजेछ। सुन्दरी हो र भन्दै सुई सुई गयो। ऊतिर फर्कँदै मैले भने, अनि यो सुन्दरता चाहिँ इम्पोर्ट गरेको हो कि होममेड? ऊ टक्क अडिएर मतिर फर्की अनि दाहिने काँधतिर गाउन अलिकति मिलाएर रिसाउँदै भने, तपाईँ त हतभन्दा बढ्न थाल्नुभयो। के तिम्रो नाम हत हो? कतै आफ्नो नाम भनिदिन्छ कि भन्ने आशमा सोधे। जेसुकै होस् मेरो नाम, किन भनौँ? मसँग बोलिरहँदा उसका आँखा खराए झैँ फुत्रुक फुत्रुक फाल हानिरहन्थे। के म ती आँखामा चिप्लेको हुँ? उसले देब्रेतिरको गाउन पनि मिलाई। तिमी चाहिँ कताको? अघिको उसको प्रश्न उसैलाई फिर्ता गरे। त्यो पनि भन्दिन। उसले यसरी कडासित भन्दिन भनी मानौ मैले उसँग फेसबुकको पासवर्ड नै मागेको हुँ। म उसको सामुन्ने भएर अझै कुनै कुरा गर्न चाहन्थेँ, तर ऊ मलाई पीठ देखाएर अगाडि बढी। ऊ केही पर पुगिसकेकी थिए। मलाई अझै हिम्मत हार्न मन लागेन। हुस्की र कोल्ड ड्रिङ्क्सको ग्लास लिएर फटाफट चस्मिस भएतिर लागे। ऊ कुर्सीमा बसिरहेकी थिए। धन्न वरपर कोही थिएनन्। मलाई नै कुरै झैँ लाग्यो। उसको छेउमा गएर अर्को चेयर तानेर बसेँ र कोल्ड ड्रिङ्क्स उसलाई अफर गर्दै भने, यो तिम्रो लागि। मतिर अलिक झुक्दै भने, मैले मागेको थिएँ? नमागेको कुरा पनि दिइन्छ, मैले भने थोरै उतिर झुक्दै। जस्तै मेचमा झल्मलाउँदै उसले सोधे, मन। मैले सहज भएर भने, त्यो त सबैभन्दा धेरै तोडिने चिज होइन र? उसले बडो उदास हुँदै भने, के भन्ने उसको यो कुरामा? जवाफ केही दिन सकिनँ। उसलाई हेरी मात्र रहेँ। मैले एकटकले उसलाई हेरेको देखेर उसले अनुहार मोड्दै भने, त्यसरी नहेर्नुहोस् न। कसरी हेरौँ त? उसलाई झनै सिधा हेर्दै भने, हेर्दै नहेर्नुहोस्। करिब 15-20 मिनटपछि रामेश्वर र प्रतिज्ञा चौरमा निस्के। सुन्दरी पनि उनीहरूसितै देखियो। उनीहरूसँग फोटो खिच्नेहरूको सानो भिड तयार भयो। ऊ जुरुक्क उठेर म पनि फोटो खिच्ने भन्दै गई। म पनि उसको पछि पछि गएँ। ऊ प्रतिज्ञानिर गएर उभिए। उसको हरियो गाउन चहकिलो बत्तीमा झनै टल्किएको थियो। फोटोग्राफर अर्को साइडबाट उनीहरूलाई फोकस गर्न खोज्दै थियो। फोटोग्राफरले एक क्लिक गरिसकेपछि सुन्दरी जान्ने भएर त्यही केटीको छेउमा गएर उभियो। ऊ सुन्दरीतिर हेर्दै हाँसिरहेकी थिए। यता म एक्लै टुवा परेर उभिएँ। आउनुहोस् तपाईँ पनि, एक्लै के उभिनुहुन्छ? उसले बोलाइ। सुन्दरी उसको दाहिनेतिर थियो। म सुन्दरीको दाहिने भएँ। बेहुला बेहुलीसँगको फोटो सेसन सकिएपछि केही केटीले बेहुलीलाई मात्र तानेर लगे र अर्को फोटो सेसन जमाए। ऊ पनि उनीहरूकै पछि पछि लागे। सुन्दरीले रामेश्वरलाई भन्यो, त्यो चस्मा लाउने केटीसँग तैँले मेरा लागि पहल गरिदिनु पर्ने भयो। रामेश्वरको ध्यान केटीहरूको ग्रुपतिर गयो। पहिला मैले मन पराएको। मैले सुन्दरीको कुरा भुइँमा झरी नसक्दै भने, के प्रमाण छ? सुन्दरीले चिच्यायो। प्रमाण भए पनि के गर्छस्? 100 मिटरको रेस हो तिमीहरूको यो। जसले पहिला पार गर्यो उसले जित्यो। रामेश्वरले सही तर्क झिक्यो। कम्तीमा तटस्थ त रहिदियो। उसकी नवविवाहिता श्रीमतीले आपत्ति नगर्ने भए तत्कालै रामेश्वरका गालामा मुहाई खाइदिन्थे। सिधै सक्दिन भन्न, सुन्दरी जङ्गियो। सक्छु मैले कहिले भने, रामेश्वरले भन्यो। तिनै केटीमध्ये दुईटी केटी आएर रामेश्वरलाई उठाएर लगे। म भने बाथरुमतिर लागेँ। बाथरुमबाट निस्कन पाएको थिइनँ। देखेँ त्यत्रो भिडभाड छिचोलेर सुन्दरी नामको मुसो कहाँ कहाँबाट हो उसैको छेउमा पुग्न भ्याइसकेको रहेछ। अझ त्यतिले पनि नपुगेर दुवैजना हाँसी हाँसी गफ गरिरहेका थिए र आफ्ना मोबाइलमा के के गर्दै थिए। अघिसम्म मनमा छ्यास्स झिल्को मात्रै थियो, अहिले पुरै डढेलो लाग्यो। औडाहा भएर आयो। मन थाम्नै सकिन। उसलाई सुन्दरीले उडाउन बेर छैन भन्ने लाग्यो। हिम्मत गरेर म पनि उनीहरूको छेउमा पुगिहालेँ। यही हो आइडी? आफ्नो मोबाइल देखाउँदै उसँग छोइँदै सुन्दरी कुरा गरिरहेको थियो। सुन्दरी मेरो निजी स्पर्श चोरिरहेको थियो। हो त्यही, सुन्दरीसँग टाँसिँदै उसले भने।
के म किनारा लागेकै हुँ? ल रिक्वेस्ट गयो है, सुन्दरीले भन्यो। फ्रेन्ड रिक्वेस्ट पठाउन भ्याइसकेछ क्या हो? फरवर्ड भई भनेर दङ्ग परेको मलाई सुन्दरीले उछिनिहालेछ। सुन्दर, मैले परैबाट भने। सुन्दरीभन्दा पहिले मेरो आवाज सुनेर मलाई हेर्ने ऊ भई। सुन्दरीको ध्यान भने उसैमाथि थियो। धन्न रामेश्वर छैन र एउटा प्रतिद्वन्द्वी छैन। नभए लायक होस् या नहोस्, यहाँ ऊ समेत आफूलाई दावेदारका रूपमा प्रस्तुत गर्न चुक्दैनथ्यो। म केटीतिरको बेहुलीको साथी, हामीले स्कुल र प्लस टू सँगै पढेको। उस बेला सोधेको प्रश्नको जवाफ उसले बल्ल दिए। पोहोर मरी सासु, अहिले आयो आँसु भने चाहिँ न यो समय उचित थियो न ठाउँ। सम्भवतः ऊ सुन्दरीबाट उम्किन खोजेकी हुँदो हो। 2-4 दिनपछि एसएमएस गरेको भए हुन्थ्यो नि। म पनि के कम व्यङ्ग्य गरिदिएँ। के को एसएमएस? म उसँग बोल्न थालेपछि मात्र सुन्दरीले मेरो उपस्थितिको चाल पायो र चासो दियो। हाम्रो प्राइभेट कुरा। उसले यसो भनिदिएर मलाई एकाएक आफ्नो नजिक बनाइदिए। सुन्दरी खिस्रिक्क पर्यो। यताको डढेलो अब उता सरेको थियो। एउटा ह्यान्डसम सिङ्गल केटा र राम्री सिङ्गल सायद केटीबीच प्राइभेट केही हुनु भनेको प्रेम प्रतिस्पर्धामा लागि परिरहेको तेस्रो व्यक्तिका लागि सुखद समाचार पक्कै थिएन। के प्राइभेट? सुन्दरीले सोध्यो। लाग्थ्यो हामी बीचको प्राइभेट शब्दले उसको पर्सनालिटी नै धरापमा परेको छ। हामी केटीसित छुट्टिसकेपछि पनि के प्राइभेट भनेर मलाई बारम्बार सोधिरहेको थियो। प्राइभेटमा भेटौँ भने के के भन्दै के पत्याउँथ्यो मोराले? साँच्ची भन्न भनिराख्यो। मैले फेरि भने उसको र मेरो प्रेम एकदम प्राइभेट राख्ने कुरा गरेकी, दुनियाँले थाहा नपाउन् भनेर। मैले जतिसुकै झुट बोले पनि सुन्दरीले पत्याएन। पछि पछि उसले वाक्क मानेर सोध्नै छाडिदियो। फेरि नाम नसोध्ने? उसले छुट्टिने बेला सोधी। धेरैजसो मान्छे गइसकेका थिए। सुनसान हुँदै थियो माहौल। निकटका मान्छेहरू मात्र बाँकी थियौँ। अघि भनेको भए काम लाग्थ्यो, अब के काम? मैले भाउ खाँदै भने। माने, निधार खुम्च्याएर उसले सोधी। ऊ बिछट्ट राम्री देखी। म झन् हुरुक्कै भएँ। अघि नै भनेकी भए बोलाइरहन काम लाग्थ्यो। अब तिम्रो नामको जानकारी लिएर जाँदा फाइदै छैन। कहिले भेट्नु, कहिले बोलाउनु? हाँस्दै उसले भने। कुरा ठिक हो, तर आफ्नो नाम दिएर जान आपत्ति त छैन होला। मैले आफ्नो नाम भनिदिएँ, सुभान उपाध्याय। राति 9:30 बजिसकेको थियो। उफ, जति जति छुट्ने बेला भयो त्यति त्यति मन हुरुक भइरहेको थियो। कसरी पो छाडेर जाउँ उसलाई, कसरी छाडौँ धरानलाई? के मलाई उसँग प्रेम भएको थियो? के मलाई सिंहको धरानसित प्रेम भएको थियो? धरानको बजारमा माया बसे के नजरमा भन्ने गीत झलझली याद आइरहेको थियो। मलाई गाह्रो होला जस्तो भयो। बाटोमा भेटेका शीतको सम्बन्ध बाटोमै सकिने नहो, चित्त बुझाउनै पर्थ्यो। यस्तो पहिले पहिले पनि धेरै पटक भएको थियो, एकपटक अरू सही। भोलिपल्ट सुन्दरी र म काठमाडौँ फर्क्यौँ। रामेश्वरहरू केही दिनपछि मात्र फर्किने भए। फर्कँदा बितेको 2 दिन सम्झिरहेको थिएँ। धरानमा एउटा अवसर छोडेर आएको थिएँ। उसको नाम जान्ने रहर पनि छोडेर आएँ। जुन नाम बोलाउन पाइने नपाइने कुनै ठेगान छैन, त्यो नाम जानेर म के गरौँ भनेर कुन सनकमा भने सायद रक्सीको मातमा फर्किँदै गर्दा आफैलाई धिक्कारे। खुब हिरो भएर नाम जान्ने चाहना छैन भने कमसेकम आफ्नो नाम दिइसकेपछि उसको नाम जान्नमा के आपत्ति थियो र? फेसबुक, फोन, स्काइप थिएन र? नजिकिन कति नै बेर लाग्थ्यो र? किन छोडिदिएँ उसको नाम जान्ने कौतूहलतालाई? खुब पछुताएँ उसको नाम जान्न नखोजेकोमा। दर्शकवृन्द, भर्खरै मैले मनसुन उपन्यासको केही भागलाई तपाईँ माझ प्रस्तुत गरेकी छु, जुन उपन्यास लेख्नुभएको छ सुबिन भट्टराईले। यो उपन्यासको बाँकी भाग फेरि पनि म राख्ने नै छु, जसका लागि तपाईँले हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँले हामीले प्रस्तुत गरेका सामग्रीहरू सजिलै हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।